सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। के तपाईँ अन्य भाषा बोल्नुहुन्छ, यानि अन्य भाषामा प्रार्थना गर्नुहुन्छ? के तपाईँ अन्य भाषा बोल्न चाहनुहुन्छ? पाउलले भने झैँ पवित्र आत्माको वरदानहरू पाउन उत्कट इच्छा राख्नुहुन्छ? यदि यसो हो भने आजको भिडियो तपाईको निम्ति रहेको छ। के तपाईले बोलिराख्नु भएको अन्य भाषा परमेश्वरबाट हो? किन हामीलाई आफूले बोलिरहेको अन्य भाषाप्रति शङ्का लाग्छ? आज हामी 5 प्रकारको अन्य भाषाबारे बाइबलबाट वचनहरूलाई हेर्नेछौँ। भिडियो हेर्दै गर्दा तपाईले बोलिराख्नु भएको अन्य भाषा कस्तो प्रकारको रहेको छ भन्ने पनि जाँच गर्नुहोस्। अन्य भाषा के हो र कसरी पाउन सकिन्छ भन्ने तपाईँ जान्न चाहनुहुन्छ भने यो हाम्रो भिडियोलाई हेर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला, ताकि धेरै मानिसहरूमा अन्य भाषाप्रति रहेको अन्यलताहरू हटेको होस्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पहिलो रहेको छ व्यक्तिगत अन्य भाषा। यो यस्तो प्रकारको अन्य भाषा हो जसद्वारा तपाईँ परमेश्वरसँग सीधा बातचित गर्न सक्नुहुन्छ। यो भाषालाई यदि कसैले सुन्दछन् भने के बोलिरहेको हो भन्ने कसैलाई थाहा हुँदैन, अर्थात् कसैले पनि बुझ्न सक्दैनन्, किनकि यो अन्य भाषा चाहिँ मानिसहरूसँग होइन, यो त परमेश्वरसँग बातचित गर्ने भाषा हो। यो त्यही भाषा हो जुन मर्कुसको पुस्तकमा प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। यो अन्य भाषा सबैको निम्ति रहेको छ। यदि तपाईँ यस प्रकारको अन्य भाषा बोल्न चाहनुहुन्छ भने तपाईको निम्ति यो उपलब्ध छ। यो अन्य भाषा हामीमा आउनुको उद्देश्य परमेश्वरसँग हामी धेरैभन्दा धेरै समय बिताउन सकौँ भनेर हो। परमेश्वरसँग बातचित गर्नु भनेको हाम्रो शब्दहरू उहाँले सुन्नु र उहाँको शब्दहरू हामीले सुन्नु हो। जब हामी यस प्रकारको अन्य भाषामा प्रार्थना गर्छौँ भने हामी सीधा रूपमा परमेश्वरसँग जोडिन पुग्दछौँ। यदि तपाईँले बोलिराख्नु भएको अन्य भाषा यही प्रकारको छ भने यस्तो अन्य भाषाले तपाईँको आत्मिक वृद्धि गराउँदछ, यानि कि तपाईँको आत्मालाई बलियो बनाउँदछ। तपाईँ आफ्नो अन्य भाषाबाट परमेश्वरसँग आत्माको गहिरा अनि रहस्यहरूको कुराकानी गर्नुहुँदछ, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। यही अन्य भाषा जसले तपाईको प्रार्थनालाई बलियो बनाउँदछ। यो भाषा तपाई र परमेश्वर बीच मात्र रहेको हुँदछ। जब तपाई शैतानलाई भगाउनुहुन्छ या कुनै पनि रोग बिमार लागेकाहरूलाई चङ्गाईको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ भने यो भाषाले तपाईलाई सहायता गर्नेछ, किनकि तपाईले बोल्नुभएको अन्य भाषा परमेश्वरले मात्र बुझ्नुहुन्छ। दोस्रो रहेको छ मानव भाषामा अन्य भाषा। पवित्र आत्माको सामर्थ्यले तुरुन्तै कुनै पनि र कहिले पनि नबोलेको वास्तविक मानव भाषा बोल्नु। उदाहरणका निम्ति प्रेरितको पुस्तक 2 अध्यायको 4 देखि 8 वचनमा पेन्टिकोसको दिन चेलाहरूले धेरै जातिहरूको भाषा बोले, जसलाई सुन्नेहरूले आफ्नो मातृभाषामा सुने र बुझे। एक यस्तो अन्य भाषाको वरदान जब तपाईँ पवित्र आत्माद्वारा बोल्नुहुन्छ र सुन्ने मानिसहरूले बुझ्ने गर्दछन्। यस्तो प्रकारको अन्य भाषाको उद्देश्य परमेश्वरको सन्देशलाई तत्काल रूपमा विभिन्न जातिहरूमा पुर्याउनु हो। के तपाईँले बोल्नुभएको अन्य भाषा कुनै मानिसहरूको भाषासँग मिलेको छ? अर्थात् के तपाईँले बोल्नुभएको अन्य भाषा सुन्ने मानिसहरूले बुझ्दछन्? यदि यस्तो हो भने तपाईँ मानव भाषामा अन्य भाषा बोल्दै हुनुहुन्छ। यस प्रकारको अन्य भाषा मानिसहरूसँग बातचित गर्नको निम्ति हो। यदि तपाईँ कुनै नौलो भाषा बोल्ने मानिसहरूमाझ जानुभयो र तपाईँलाई त्यहाँको भाषा बोल्न आउँदैन, तर तपाईँले पवित्र आत्माको सहायतामा ती मानिसहरूको भाषामा बोल्न लाग्नुभयो भने तपाईँ यस प्रकारको अन्य भाषा बोल्नुहुन्छ।
यदि यस्तो कुनै घटना तपाईको जीवनमा घटेको छ भने हामीलाई कमेन्ट गरी बताउनुहोला। तेस्रो रहेको छ स्वर्गीय आत्मिक भाषा, जसलाई हामी स्वर्गदूतको भाषा भनेर पनि बुझ्न सक्दछौँ। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 1 वचन, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झैँझैँ गर्ने झ्याली मात्र हुन्छु। यो वचनले वरदानहरू भन्दा पनि हामीमा परमेश्वरको प्रेम हुन आवश्यक छ भनेर सिकाएको छ। तर यसको अर्थ अन्य भाषा चाहिँदैन भन्ने अर्थ लाग्दैन। र यो वचनले स्वर्गदूतहरूको पनि भाषा रहेको स्पष्ट बताउँदछ। हुन सक्छ जब हामी अन्य भाषा बोल्दछौँ, सायद त्यो अन्य भाषा स्वर्गदूतहरूले बोल्ने भाषा हुन सक्छ, किनकि परमेश्वरले मानिसहरूको निम्ति स्वर्गदूतहरू पठाउनुहुन्छ, हामीलाई सुरक्षा दिन, हामीलाई सन्देशहरू दिन र हामीलाई असल बाटो देखाउन। र हामी पवित्र आत्माले दिनुभएको वरदान अनुसार स्वर्गदूतहरूको भाषा हामी बोल्न सक्छौँ। क्रीस्चियन जीवन एउटा आत्मिक जीवन हो। हाम्रो आँखाले आत्माको कुराहरूलाई देख्न सक्दैन। हाम्रो वरिपरि रहेका दुष्ट शैतान र स्वर्गबाट परमेश्वरले पठाउनु भएका स्वर्गदूतहरूलाई पनि हामी देख्दैनौँ, तर हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि परमेश्वर आत्मा हुनुहुन्छ अनि हामी आफ्नो आत्माद्वारा आत्माका कुराहरूलाई महसुस गर्न सक्छौँ र पवित्र आत्माको सहायताले आत्मिक संसारलाई पनि देख्न सक्छौँ। हाम्रो जीवनमा परमेश्वरले किन र के कामको लागि स्वर्गदूतहरू पठाउनु भएको छ हामी जान्दैनौँ, तर जब हामी प्रार्थना गर्छौँ पवित्र आत्माले हामीलाई शब्दहरू दिनुहुन्छ र त्यही शब्दहरू हामी अन्य भाषाबाट बोल्दछौँ जसलाई स्वर्गदूतहरूले बुझ्दछन्। बाइबलले भन्दछ परमेश्वरको डर मान्नेहरूका चारैतिर स्वर्गदूतहरू रहेका हुँदछन् र हामी स्वर्गदूतहरूसँग कुराकानी गर्न सक्छौँ। के तपाईँले स्वर्गदूतहरूसँग कुराकानी गर्नुभएको छ? के तपाईँलाई स्वर्गदूतहरूको दर्शन आएको छ? के तपाईँलाई यस्तो लाग्छ मसँग कोही बोलिरहेको छ? अचानक स्वर्गदूतहरूले सुरक्षा दिएको महसुस गर्नुभएको छ? जब हामी अन्य भाषा बोल्छौँ तब आत्मिक संसारमा हलचल हुँदछ प्रियहरू। होला हामी के बोलिरहेका छौँ आफै बुझ्दैनौँ, तर तपाईँले बोल्नुभएको अन्य भाषा स्वर्गदूतहरू अनि परमेश्वरले बुझ्नुहुँदछ। 4 नम्बरमा रहेको छ अनुवाद गर्नुपर्ने भाषा, जसलाई हामी भविष्यवाणीको अन्य भाषा भनेर पनि बुझ्न सक्दछौँ। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा 3 जना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तपाईँले बोल्नुभएको अन्य भाषा के हो भनेर यदि कसैले त्यसको उल्था अर्थात् व्याख्या गर्न सक्दछ जसले मण्डलीको उन्नति हुन्छ भने तपाईँ यस प्रकारको अन्य भाषा बोल्नुहुन्छ। यस प्रकारको अन्य भाषाले विशेष मण्डली निर्माण, चेतावनी र प्रोत्साहन दिँदछ ताकि मानिसहरूमा सुधार हुन सकोस् र परमेश्वरको नजिक मानिसहरूलाई लैजाँदछ, किनकि यस प्रकारको अन्य भाषा अगमबानी पनि हुन सक्दछ। तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। यसै कारण यदि तपाईँ अन्य भाषा बोल्नुहुन्छ र मण्डलीको उन्नति र मानिसहरूमा आत्मिक वृद्धि भएको चाहनुहुन्छ भने त्यसको अर्थ खोल्ने वरदान पनि परमेश्वरसँग माग्नुहोस्। यदि तपाईँ अन्य भाषाको उल्था गर्ने अर्थात् व्याख्या गर्न सक्नुहुन्छ भने तपाईँ अरू मानिस र मण्डलीको निम्ति आशिषको कारण बन्न सक्नुहुन्छ। के तपाईँले बोल्नुभएको अन्य भाषा कसैले व्याख्या गरिदिएको छ? अब हामी अन्तिम 5 नम्बरको अन्य भाषालाई हेर्नेछौँ, जुन रहेको छ मध्यस्थताको अन्य भाषा। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। कहिलेकाहीँ हामी कसरी प्रार्थना गर्ने होला भनेर सोच्ने गर्दछौँ। जब हामी थकानमा हुँदछौँ, निराशामा हुँदछौँ, प्रार्थना गर्न जोस जाँगर आउँदैन भने नि प्रियहरू, त्यस अवस्थामा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, तर कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ म जान्दिनँ, तर पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो भने तपाईँको निम्ति म प्रार्थना गर्न सक्छु। हामी जान्दैनौँ मानिसहरूलाई के को निम्ति प्रार्थना गर्ने, तर त्यस अवस्थामा पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ र हाम्रा मुखमा ती अन्य भाषाका शब्दहरू हालिदिनुहुन्छ, जसले अचम्म र उदेकका कामहरू हुँदछन्। के तपाईँलाई एक्कासी कुनै व्यक्तिको निम्ति प्रार्थना गर्ने अगुवाई भएको छ? तपाईँलाई के को निम्ति प्रार्थना गर्ने विषय थाहा छैन, तर तपाईँलाई प्रार्थना गर्ने अगुवाई हुँदछ र अन्य भाषामा तपाईँ बोल्न थाल्नुहुन्छ भने तपाईँ यस प्रकारको अन्य भाषा बोल्दै हुनुहुन्छ। आजलाई हामी यो भिडियो यहीँ राख्नेछौँ। अब तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँले बोल्नुभएको अन्य भाषा यी 5 प्रकारको अन्य भाषाहरूमध्ये कुन प्रकारमा परेको छ? यदि अन्य भाषा सम्बन्धी केही प्रश्न र जिज्ञासा भए कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्ट्सहरू पढ्नेछौँ। हामी अर्को भिडियोमा फेरि भेट्ने छौँ। तबसम्म सबैजना सुरक्षित र आशिषित रहनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।